Powered by घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियॅाँ। आजको यक्ष प्रश्न फरक परिवेशको यक्ष प्रश्न। यो बीचमा खास गरी एक हप्ता यो मुलुकमा जे प्रकारको घटना घट्यो, मुलुक जुन बाटोबाट अघि गयो, मुलुकमा जे प्रकारको अवस्था सृजना भयो, साँच्चै कल्पना नगरिएको, तर कुनै दिन सम्भवतः राजनीतिक व्यवस्थामा यस्तो हुनुपर्थ्यो कि, किनभने समाज जे बाटो गइरहेको थियो, दलहरू जुन दिशामा गइरहेका थिए, नेताहरूले जसरी आफूलाई पहिलो दर्जाको नागरिक र जनतालाई दोस्रो या तेस्रो दर्जाको नागरिकको रूपमा व्यवहार गरिरहेका थिए, मानिसहरूमा खास गरी युवाहरूमा एउटा आक्रोश बढेर गएको थियो, फैलिरहेको थियो। त्यो बीचमा सेप्टेम्बर 8 आयो। सेप्टेम्बर 8 मा जे प्रकारको घटना घट्यो त्यसको प्रतिफल सम्भवतः सेप्टेम्बर 9 मा त्यसलाई कैयनले दुरुपयोग गर्दै राष्ट्रिय सम्पत्तिको क्षति, व्यक्तिगत सम्पत्तिको क्षति एउटा पाटो छ, तर यो आन्दोलनमा युवाहरूले गोली निलेका छन्। अहिले पनि हजारौं युवाहरू घाइते छन् र धेरै आमा बुवाको सपना उजाडिएको छ, काख रित्तिएको छ। जेनजेडको नाममा युवाहरूले घर घरबाट जे प्रकारको आन्दोलन उठाए र उनीहरूले भने दुईवटा कुरा भने, एउटा यो आन्दोलन भ्रष्टाचार विरुद्धको आन्दोलन हो, अर्को नेताका सन्तान धनी हुने, नेताका सन्तानको जीवन समृद्ध हुने र जनताका छोराछोरी खाडीमा जानुपर्ने अवस्थाको अन्त्य हामीले चाहेको हो। जेनजेडले भनेको यो माग र उनीहरूले परिकल्पना गरेको कुरा वास्तवमै गलत थिएन, तर आन्दोलनका क्रममा जसरी गोली चल्यो, आजको दिनमा आइपुग्दा आधा सय भन्दा बढी मानिसहरूले ज्यान गुमाए, त्यो सुरक्षाकर्मी होस् या त्यो बालबालिका र युवा युवती, हरेकको जीवनप्रति जसले ज्यान गुमाउनु भएको छ उहाँहरूलाई हामी श्रद्धासुमन व्यक्त गर्छौँ, परिवारजनप्रति समवेदना व्यक्त गर्छौँ। जे घटना त्यस पछाडि घट्यो निको घटेन, तर अब हाम्रा घाउ निको हुनु छ, अब हामी घाउमा मलम लगाउनु छ, धुलो टकटक्याएर उठ्नु छ र फेरि यो देश बनाउन जुट्नु छ। यो बीचमा सबभन्दा हराएको पक्ष र सबभन्दा आक्रोशको निशाना भएको पक्ष चाहिँ राजनीतिक दल हो, जसले सत्ता चलाइरहेको थियो या प्रतिपक्षमा थियो। ती राजनीतिक दलका नेता के गरिरहेका होलान्, कहाँ लुकेका होलान्, कहाँ बसेका होलान्, तिनको टेलिफोन के हुन्छ होला भनेर बारम्बार प्रयास गर्दा धेरैको टेलिफोन अफ छ। यो बीचमा केही राजनीतिक दलका नेताहरू सार्वजनिक रूपमा बाहिर आएर अभिव्यक्ति दिनुभएको पनि छ। धेरैको अभिव्यक्तिलाई फेरि पनि जनताले रुचाएका छैनन्, निको मानेका छैनन्, किनभने राजनीतिक दलहरू बिग्रेका मात्रै थिएनन्, कुहिएका थिए। कुहिएकै कारण उनीहरू गनाएका थिए, उनीहरूको कृत्य जनताका पक्षमा थिएन, त्यही कारण यो आक्रोश पोखिएको पनि हो। तसर्थ अब राजनीतिक दलहरूको बाटो के हुन्छ? फागुन 21 को निर्वाचनका लागि राजनीतिक दलहरू के गर्छन्? यो आन्दोलनलाई दलका नेताले कसरी हेरेका छन्? दलका नेताहरू अब सुध्रिन्छन् कि अलिअलि लगाएको लुगा पनि फेरि खोलेर सडकमा आउँछन्? हेर्न यही बाँकी छ। आज हामी यिनै विषयको नेराघेरामा यक्ष प्रश्न सोध्छौँ डाक्टर चन्द्र भण्डारीलाई। डाक्टर चन्द्र भण्डारी निरन्तर रूपमा उहाँले एक महिनादेखि संसद, संसदीय समिति लगायतमा बोलेको कुरा मात्रै हेर्ने हो भने पनि साँच्चै उहाँले राजनीति छोडेर ज्योतिष बनेको भए के हुन्थ्यो, यो प्रश्न पनि उठ्छ। आज यिनै विषयको सन्दर्भमा म तपाईँसँग हाँसेर कुरा गरिरहेको छु, यसको अर्थ म खुसी छु होइन, म फेरि पनि समाजमा खुसी सृजना हामीले नै गर्ने हो भन्ने विषयलाई बढी प्राथमिकता दिइरहेको छु। आज डाक्टर चन्द्र भण्डारीसँग कुरा गर्छौँ। स्वागत छ डाक्टर साहब।
नमस्ते।
स्वास्थ्य कस्तो छ?
म धेरै ठिक भइरहेको छु।
तर देशको स्वास्थ्य बिग्रियो।
जतिसुकै स्वस्थ मान्छे भए पनि देशको यो अवस्थामा कोही पनि स्वस्थ हुन सक्दैन त्यस्तो लाग्छ मलाई।
तपाईँलाई एउटा नयाँ जीवन आज तपाईँ बाँचिरहनु भएको छ। त्यो दुःखद दुर्घटनामा आमा गुमाउनु भयो। जति बेला भारतको अस्पतालमा आमा गुमेको खबर पाउनुभयो त्यति बेला तपाईँको दुःख, तपाईँको पीडा मापन गरेर सकिन्न। र 23 र 24 गते यो मुलुकमा जे भयो त्यो पीडा कसरी मापन गर्नुहुन्छ?
राजेनजी, पहिला यो घटनापछि पहिलोचोटि हामी यो सञ्चार माध्यम तपाईँसित म आएको छु। प्रथमत जेनजी ग्रुपले, समूहले, विचारले जुन अभियान लिएर सडकमा आयो, पहिलो दिनमा नै धेरै बालबालिकाहरू राष्ट्रिय झन्डा समाएका, झोला बोकेका बच्चाहरूको मृत्यु भयो, घाइते भयो, घटना भयो।
कलेज र स्कुलको पोसाक लगाएका
उनीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जेनजी प्रत्येक परिवारभित्र, समाजभित्र भएको कुरा हो। जेनजी घर घरमा छ।
घर घरमा छ नि,
तसर्थ ती अभिभावकहरूप्रति क्षमा माग्दै संवेदना प्रकट गर्न चाहन्छु। र अब हजुरले सोधेको जुन प्रश्न छ, त्यो पीडा जो मैले भोगेको थिएँ त्यो मेरो व्यक्तिको थियो, होइन, तर प्रवृत्ति फरक थियो। जसरी अहिले म 3 वर्ष भयो म जलन भएको, अहिले आएर डाक्टरहरूले के भन्नुहुन्छ भने तपाईँको ग्यासको जलन होइन, तपाईँ यो केमिकल छ कतै जहाँ तपाईँको जलेको छैन त्यहाँ पनि मासुहरू निस्किरहेछ। म धेरैचोटि अपरेसन गरिरहेछु भन्नुभएको छ डाक्टरहरूले। त्यसकारण अब तपाईँलाई फरक तरिकाले उपचार गर्नुपर्छ भन्न अहिले मैले फरक तरिकाले उपचार भइरहेको छ। अहिले मेरो मेडिसिनले, इन्जेक्सनले गर्दा मेरो शरीर त्यहाँ झरिरहेछ।
जुन भाग तपाईँको जलेको थिएन त्यो भागको मासु पनि अहिले झरिरहेछ।
त्यसकारणले मेरो देशमा पनि त्यही किसिमको षड्यन्त्र भइरहेको छ। मैले उजागर गर्न खोजेको हुँ। मैले गणेशमानजी, किसुजी, गिर्जाउला राखेर सिटी हलबाट 51 सालबाट मैले यो कुरा सुरु गरेको हुँ र मैले पार्लियामेन्टमा पनि पटकै पटक यो कुरा उठाएको छु। लास्टको कुरा मैले भन्न चाहन्छु, मैले सभामुखजीलाई सम्बोधन गरेर, सभामुख महोदय, अब यो मुलुक उथल पुथल हुँदैछ, धेरै मानिसहरू भाग्न पर्ने, जल्न पर्ने दिन आउँछ। तसर्थ रेक्टो फिटिङ गरेर हुँदैन सभामुख महोदय, डिसमेन्टल गर्नुपर्छ। र त्यो डिसमेन्टल पछि जो अहिले जुन फैलिरहेको छ यो हावा इन्फेक्टेड भएर तलसम्म पुगिरहेको छ रोगले, तसर्थ यसलाई चाहिँ पार्लियामेन्टले रोक्न सक्छ। सभामुख महोदय रुलिङ गरिदिनुहोस् भनेर एकचोटि भनेको छैन, मैले चारचोटि भनेको छु। तर हाम्रो आवाज कसले सुन्ने?
न संसदले सुन्यो, न सभामुखले सुन्नुभयो, न नेताले सुने, सरकार चलाउनेले त सुन्ने कुरै भएन।
न सुने कुरै भएन। त्यति मात्रै भनेको छैन, 2 वर्ष अगाडि मैले राजनजी सदनमा भनेको छु, आज सबै कुरा भाइरल छ मिडियामा, वरिपरि झुपडी राखेर बिचको ठुलो घर सुरक्षित हुन सक्दैन। तपाईँहरू सतर्क हुनुहोस्, यो गलत भइरहेको छ, यो मुलुकमा गलत बाटोतिर गइरहेको छ। आप
त्यो चाहिँ किन नबुझेको होला डाक्टर भण्डारी? होइन, हाम्रा नेताले कतिपयले, सबैलाई नभनौँ, डाक्टर विश्व पौडेलको एउटा स्ट्याटसले मलाई भावुक बनाइरहेको थियो।
नबुझेको होइन,
एकजना पूर्व मेयर हुनुहुन्छ बर्दघाटको, धीरज बस्याल, उहाँको स्ट्याटसले मलाई भावुक बनाइरहेको थियो। भातभटेनी मिनबहादुर गुरुङ या चौधरी समूह या अन्य धेरै व्यापारी घरानामा जसरी आगलागी भएको छ, उहाँहरूको अवस्थाले पनि भावुक बनाएको थियो। सबभन्दा धेरै पीडा त सिंहदरबार र हाम्रा राष्ट्रिय सम्पत्ति जल्दा हामी भएको छौँ, दुःख भएको छ, त्यो एउटा पाटो भयो। तर तपाईँले भनेको वरिपरि झोपडी राखेर बिचमा अग्लो घर बनाएर बस्नेहरू सुरक्षित हुँदैनन्, जे तपाईँले भन्नुभएको थियो।
म सदनमा
नेताको दिमागमा चाहिँ दिमाग भन्ने चिज चाहिँ हुँदो रहेछ होइन,
होइन, त्यस्तो हुन्छ। यो के हो भन्नुहुन्छ भने कस्तो राम्रो कुरा छ, अहिले सबैले बुझ्नुपर्ने, अझ यो जेएनजी जेनेरेसनले अझ बुझ्नुपर्ने कुरा के छ भने सत्ता भनेको लत हो, यो बुझ्नु पर्यो, लत भन्छ त्यसलाई।
नसा।
युधिष्ठिरले सुन्नुहोस् है, युधिष्ठिरले जमिन हार्यो, भाइहरू हार्यो, श्रीमतीलाई हार्दाखेरि पनि जुवा खेल्दै थियो।
जुवा छोडेन,
उसले सबै गुमाइसक्यो नि। दुर्योधन राख्दा पनि ऊ जुवा खेल्दैछ के।
श्रीमती नै खालमा राखिसक्यो नि।
दुर्योधनले सबै कुरा जित्दा पनि ऊ खेल्दैछ, त्यसलाई लत भनिन्छ। राजनीतिमा पनि भन्छ न
न जित्नेले मलाई पुग्यो भन्छ, न हार्नेले अब म जित्दिनँ होला भन्दैन।
भन्दछ। हाम्रो त कस्तो छ भन्नुहुन्छ भने हामी त गाउँबाट आएको नि।
हो,
यो अहिले देखिएका सबै नेताहरू धेरै वर्ष जेल बसेर अरूसित मागेर जनताले खुवाएर पालेका नेता हुन्। यी नेता अहिलेका नेता धेरै दुःख गरेका नेता हुन्, तर तिनीहरू सत्तामा गइसकेपछि यति ठुलो लत रह्यो। मैले पार्लियामेन्टमा पनि भनेको छु र कहिले पनि पुग्दैन भने पनि भनेको छु, यो के लत हो, यो पुग्दै पुग्दैन। त्यस कारण तपाईँहरूसित अब योभन्दा कमाउने ठाउँ छैन। एउटा ठाउँ छ कमाउने ठाउँ, त्यो नासाले भनेको छ पृथ्वीभन्दा 6 गुणा ठुलो मणिको पहाड बनेको छ, होइन, बनेको छ। त्यहाँ जानुहोस्, त्यहाँ पुग्नका निम्ति 50 वर्ष प्रकाशको गति लाग्छ। त्यहाँ जाने हो भने अब यहाँ त कमाउनु जति सिधै, अब के छ र कमाउने, त्यहाँ जान पर्छ।
देश लुट्ने जति लुटिहाल्यो।
कमाउ योभन्दा छँदै छैन त, अब देशमा के छ र, त्यहाँ जान पर्छ भनी मैले भनेको छु। हेर्नुहोस् है, एउटा कुरा भन्नु। त्यस कारण हामीले के भन्नु,
तर तिनीहरू त्यहाँ गएनन्, तपाईँले भनेका ठाउँ गएनन्, अझै यहीँ चुसिरहे। चुस्ता चुस्ता यस्तो अवस्था आयो, उनीहरू आफैको हालत के भयो अहिले देख्यो।
मैले यो पहिला पनि भनेको छु राजनजी, आज त वास्तविक भन्नुहुन्छ भने म जलेको मेरो आमा गुमाएको भन्दा पनि धेरै भएको छ क्या। तपाईँ पुर्खाको नाश हो नि सिंहदरबार त कहिले पनि नजलेको हो नि। तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भने आजको दिन राजनजी, सर्वोच्च अदालत, अब संसदमा त भले यही जेनेरेसन जाने हो नि, हो जाने हो नि, सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, भाटभटेनी, अरू बिजनेसम्यानका घरहरू, भाटभटेनीले के गरेको थिएन। मिनबहादुर गुरुङसित मेरो अहिलेसम्म पनि भेटभाट छैन। मैले उहाँको बारेमा संसदमा पनि बोलेको छु, उहाँसित मेरो अहिलेसम्म भेटभाट भएको छैन। तर उहाँसित म के कन्भिन्स छु भने उहाँले के भन्नुभयो भने यदि मुलुकलाई चाहिन्छ भने मैले 50% मेरो सम्पत्ति दिन्छु भन्नुभयो कि राज्यले।
राज्यलाई दिन्छ।
यसले मलाई कहाँनिर टच गर्यो भने मैले यो सदनमा उठाउन खोजिरहेको थिएँ, आज मैले तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई पनि काम लाग्छ।
अब सदन त यही भयो,
गान्धीजीलाई बिडल हाउसमा बस्यो भनेर विरोध गरे, हेर्नुहोस् है, आरोप लाग्यो।
आरोप लाग्यो
र गान्धीजीले के भन्नु भने तिमीहरूसित बढी भएको सम्पत्ति समाजमा फिर्ता गर भन्नुभयो। हेर्नुहोस् है, कति ठुलो कुरा छ। त्यसलाई टाटा बिरलाले सबै धेरै जसो सम्पत्ति फिर्ता गरे है गरे। त्यो कुरालाई माओले के गरे भने त्यसलाई लिएर के भने सम्पत्ति धेरै भएको सम्पत्ति फिर्ता गर्ने गर, नगरे मैले कानुन बनाएर फिर्ता गराउँछु भने। त्यसको प्रभाव टाटापछि माओमा गयो, माओपछि रजनीश उसले तपाईँलाई बिल गेटले के भन्यो भने मेरो 20 वर्षमा मेरो सबै फिर्ता गर्छु भने। तर नेपालमा एउटा व्यक्तिले भने मिनबहादुरजीले म 50% सम्पत्ति राज्यलाई दिन्छु। त्यति मात्रै होइन राजनजी, म आज अझै पिर मलाई के परेको छ, उहाँले मलाई बाहिर नभनिदिनुहोस्, म तपाईँलाई जलनको हस्पिटल बनाइदिन्छु, जसलाई 1 अरब लागत लाग्थ्यो,
तपाईँलाई उहाँले संवादमा भन्नुभएको, तर देशका लागि।
देशका निम्ति बनाइदिन्छु भने त राज्यले त बनायो होइन नि, उहाँले बनाइदिन्छु भन्नुभएको थियो। त्यस कारणले यस्ता दानवीरहरूलाई बोलाएर राज्यको विकासमा लगाइदिनु पर्ने कुरामा सब जल्यो। मेरो त मेरो पुर्खाको नासो नै जल्यो नि। त्यसले गर्दा मलाई अत्यन्तै मार्मिक छु, मैले त्यो हेर्न पनि सकेको छैन राजनजी।
तर तपाईँले यसो भन्दै गर्दाखेरिमा आन्दोलन कहिलेकाहीँ आन्दोलन क्रान्ति हिंसामा पनि जान्छ, यस प्रकारका हुलदङ्गा पनि हुन्छन्। कमभन्दा कम क्षति होस् भन्ने अपेक्षा गर्ने हो। आन्दोलन आयोजना गरेको जेनजेड जुन समूह छ उहाँहरूको अब नेता को हो त थाहा छैन, किनभने जेनजेड तपाईँको घरमा मेरो घरमा सबैको घरमा छ होइन। उहाँहरूले हाम्रो यो उद्देश्य थिएन, यसमा इन्फिल्ट्रेसन भयो अर्थात् घुसपैठ भयो भन्नुभएको छ। तपाईँलाई के लाग्छ?
राजनजी, मैले 2036 सालको आन्दोलनको नेतृत्व गरेको छु, 42 सालको आन्दोलनको नेतृत्व गरेको छु, 62-63 सालको आन्दोलनको नेतृत्व गरेको छु।
र म यहाँ आएको छु। म अत्यन्त अर्ग्यानिक मान्छे हुँ। तपाईँलाई यो मेरो ब्लडमा प्योर ब्लड हो, यसमा केही केमिकल मिसिएको छैन। जे हान्दाखेरि मिसियो मिसियो होला मार्नका निम्ति, नत्र मेरो केमिकल यो अर्ग्यानिक ब्लड हो, प्योर ब्लड हो, गुल्मीको प्योर ब्लड, यसमा केही मिसिएको छैन, कसैको केही पाएको छैन।
गुल्मीको
र मैले अहिलेसम्म कसैसित केही लिएको पनि छैन। किनभने म एकदम मेरो भनाइ के हो भने म बिपिलादेखि गणेशमानजी, किसुजी, सुवर्ण शमशेर जस्ता व्यक्तिहरू जस्तै 16,000 बिहा राज्यलाई आफ्नो सम्पत्ति दिएर देशको अर्थमन्त्री हुने मान्छे कस्ता मान्छे शमशेरले।
सुवर्ण शमशेर,
र अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि पृथ्वीनारायण शाहले मेरो देश बनाइदिएको मान्छे, यो बुझेको मान्छे हुँ। त्यति मात्रै बुझ्यो होइन राजनजी, मेरो एरिया कस्तो छ भने तपाईँले पनि यो कुरा हामीले सक्नुहुन्छ। पाकिस्तानको लाहोरबाट आएर पाडेनी ऋषि बसेर अर्घाखाँचीको एउटा टापुमा बसेर तपाईँलाई यो डम्बरू, शिवजीको डम्बरूबाट संस्कृतको ग्रामर बनाउनु भएको उहाँले, जसलाई अहिले नासाले प्रयोग गरिरहेको छ। र अब तपाईँले अहिले एउटा ग्रह आउँदैछ 2 किलोमिटरको, त्यो एलियन्स आउँदैछन्, के छ भने त्यसलाई भाषा नबुझेर त्यो ग्रामर प्रयोग हुँदैछ, त्यो ठाउँको मान्छे हुँ म। ऋषि श्रृङ्ग जस्तो ऋषि जुन ठाउँमा बसेर अयोध्यामा राम दशरथलाई सन्तान नहुँदाखेरि त्यहाँको जडीबुटी खुवाएर त्यहाँको चाहिँ नि यज्ञ घर सिकाइदिएर, त्यति बेला न बाटो थियो न फोन थियो, र जडीबुटी ट्रान्सफर्म गरेको त्यति बेला ध्यानको ट्रान्सफर्म गरेको ठाउँको मान्छे हुँ। त्यति मात्र होइन, मेरै ठाउँबाट यो तपाईँलाई योगाहरू सुरुवात भएको पतञ्जलि ऋषिले सुरु गरेको ठाउँको मान्छे हो। न हामीले यो पढाउन सक्यौँ न पढ्यौँ। त्यसकारण म अत्यन्तै गम्भीर छु। भलै त्यो इतिहास, ती नेता र पुष्पलालजीको हजुरलाई अस्ति नेपालमा आउन नसकेको ठाउँको मान्छे। त्यति मात्र होइन, आज मैले न्याय गर्नुपर्छ, जेनजी ग्रुपलाई पनि थाहा हुनुपर्छ कि एउटा 22 वर्षको केटो युवालाई मौलामा बाँधेर काङ्ग्रेस बनिस् भने कस्तो हुन्छ र नुनचुक लाग्दै काट्दै गएर मौलामै मरेको। टिकारामजी हजुरलाई घिमिरे भन्नुहुन्छ जमिनमा पुरेको 4 दिनसम्म जिउँदै कङ्ग्रेस भने कस्तो हुन्छ। शमशेर बहादुरलाई टाउको काटेर गाउँ गाउँमा घुमायो, तिम्रो कङ्ग्रेस बन्यो भने यस्तो हुन्छ भनेर त्यो ब्लड त्यो रगतबाट आएको हुनाले म अहिले पनि अर्ग्यानिक छु, मेरा कुरा अर्ग्यानिक छन्, मसित स्पष्ट दृष्टिकोण छ।
तिम्रो परिणति यस्तो हुन्छ। तर तपाईँलाई मैले कार्यक्रम सुरु गर्दा आज एउटा चिज नभनी सुरु गरेको, सङ्घीय प्रतिनिधि सभाको सदस्य त भन्न परेन किनभने संसद विघटन भइहाल्यो। तपाईँलाई मैले नेपाली कङ्ग्रेसको नेता डाक्टर चन्द्र भण्डारी भनेर पनि सम्बोधन गरिनँ, किनभने अब तपाईँ नेपाली कङ्ग्रेस होला र भनेर मैले नगरेको। तर तपाईँ फेरि पनि काङ्ग्रेस काङ्ग्रेस कुरा गर्दै हुनुहुन्छ नि।
होइन, हामीले आफ्नो घर जलाएर खरानी लाउन खोज्नु हुँदैन। मैले सदनमा रिफर्म, पर्फर्म र ट्रान्सफर्मका कुरा गरेको छु। मैले गरेको एक महिनापछि इन्डियन पार्लियामेन्टमा मोदीजीले यो कुरा उठाउनु भएको छ। मैले त्यति बेलै भनेको छु कि रिफर्म गर्ने समय सुरु भयो। त्यो रिफर्मबाट पर्फर्म देखाउन योग्य मान्छे छान्न पर्यो। यो चाहिँ बिक्री गर्ने दोकान होइन। कुनै पनि पदमा जान, मन्त्री बन्नलाई
राजनीति सत्ता संसद त बिक्रीकै दोकान भइरहेको थियो नि।
यसलाई दोकान नबनाऊ, होइन, यो दोकान होइन। योग्य मान्छेले समाजलाई ट्रान्सफर्म गर्छ भन्न मैले भने। आज हामीले त्यो ट्रान्सफर्म गरेको भए यो जेनजी आउँथेन, आज यो मुभमेन्ट हुन्थेन नि त।
त्यो त हाम्रो गाउँघरतिर एउटा उखान छ, यो के गरिसक्यो त्यसपछि दैलो देख्यो भन्ने जस्तो।
त्यसकारण देखियो, यसलाई के भन्छ भने डाइनामिक इक्विलिब्रियम भन्छ के साइन्समा। हजुरले भन्नुभयो वाद, प्रतिवाद, संवाद र निकास, त्यसलाई भन्छ पोलिटिकल इक्विलिब्रियम। यसको आधारमा डाइनामिक इक्विलिब्रियमको आधारमा समाज चलाउने हो। अहिले हामीले यो सिद्धान्त अनुसार, यो विज्ञानको यो सिद्धान्त अनुसार हामीसँग संविधान छ नि, जस्तै संविधान छ, मैले भन्छु संविधान छ, त्यो संविधान मैले सिग्नेचर गरेको नि।
संविधान चाहिँ छ होइन,
अब तपाईँले रिफर्म खोज्नु पर्यो नि, तपाईँको टेलिभिजनलाई पनि हिजो जसरी चलाउनु थियो रिफर्म गर्नु पर्यो नि, त्यस्तै संविधानको रिफर्म गर्नु पर्यो नि।
हामीले त्यति बेला के के कमजोरी भएको थियो भनेर
त्यहाँ जाम्ला, तर मेरो सुरुको प्रश्नको उत्तर दिनुभएको छैन। मैले तपाईँलाई नेपाली कङ्ग्रेसको नेता भनिनँ, तपाईँ आज नेपाली कङ्ग्रेस हो कि होइन?
हो तपाईँलाई भन्छु, म नेपाली कङ्ग्रेसको अहिले पनि नेता हुँ, तर त्यो बीपीको काङ्ग्रेसको नेता हो, सुमनको नेता हुँ। अहिलेको
शेरबहादुर देउवा सभापति रहेको नेपाली कङ्ग्रेसको तपाईँ नेता हो?
शेरबहादुर दाईको समयमा त मलाई कसैले नेता बन्नै दिएन नि, मैले दृष्टिकोण मात्र दिएँ, नेता बन्न दिएन नि मलाई कसैले। म उपसभापतिमा उठे हारेँ, मलाई कसैले मन्त्री बन्न दिएन। मलाई देऊ भने मैले मेरो बेस्ट पिपुलको कुरा मैले सदनमा राख्ने अवसर पाएँ। तर त्यो शब्द अवसरलाई मैले त्यो शेरबहादुरजीसित टिकट माग्न गएको होइन नि तपाईँलाई। शेरबहादुरजीलाई पनि कति कुरामा न्याय गर्नुपर्छ, is good man हो क्या, तर परिस्थितिले मान्छेलाई लैजान्छ नि। मैले कस्तो देख्छु भन्नुहुन्छ भने धेरै कुरा नसुन्नु होला।
तपाईँले शेरबहादुरजी गुड म्यान भन्नुहुन्छ, तर यति त सोध्नुपर्छ, उहाँले यो आन्दोलनका क्रममा उहाँमाथि हातपात भयो, भौतिक आक्रमण कोही माथि पनि हुनु हुँदैन, नभएको भए राम्रो हुन्थ्यो, तर उहाँको घरमा जे फेला पर्यो भन्ने आयो। तपाईँ शेरबहादुर देउवाकै काङ्ग्रेसको कार्यकर्ता हो भने त तपाईँ कहाँ पनि आइपुग्यो होला।
तपाईँलाई मैले भने कि यो कङ्ग्रेसलाई बेचिएको रहेछ, पदहरूलाई बेचिएको रहेछ, न त त्यत्रो पैसाहरू होइन, नेपालमा सम्पूर्ण पद बिक्रीमा रहेछन् क्या।
बिक्रीमा रहेछ होइन काङ्ग्रेस?
तपाईँलाई हामीले कुलिङ पिरियड बनाउनका निम्ति कति दुःख भयो पार्लियामेन्टमा देख्नु नि भएन, सबै बिक्री त रहेछ कि।
त्यहाँ पनि बिक्री भयो नि।
मैले यो कुरा बिक्रीमा भनेको थिएँ
जो मान्छेलाई ले कुलिङ पिरियडमा त्यत्रो ठुलो तलमाथि गर्यो, काङ्ग्रेस कस्तो पार्टी भने त्यही मान्छेलाई फेरि लिएर गएर अर्को संसदीय समितिको सभापति।
होइन, एकैचोटि त्यो हेर्नुहोस्, राजनीति
तपाईँहरूको त जनतालाई त यति हेप्नु भएको थियो, जनतालाई त यति धेरै तपाईँले अन्डरस्टिमेट गर्नुभएको थियो
होइन, हामीले डाइनामिक इक्विलिब्रियम, वाद प्रतिवाद संवाद र जनताको कुरा सुनेको भए होइन,
होइन? त्यो त तपाईँको भाषा हो, तर नेता तपाईँहरूले चाहिँ चित्त नदुखाउनुहोस् है, तपाईँले म नेता होइन भन्नुभएको छ। तपाईँ नेताहरूले चाहिँ हामी जनतालाई चाहिँ भेडा सम्झिनु भएको थियो क्या। तपाईँ नेताहरू चाहिँ मान्छे, हामी चाहिँ दास।
होइन, यो कुरा मैले सदनमा पटकै पटक उठाएको छु। हामी दास होइनौँ। र मैले केसम्म भनेको छु भने म अहिलेसम्म पुच्छर रहेछु। हेर्नुहोस् है, पुच्छरको काम हल्लाउने रहेछ, बढार्ने रहेछ पुच्छरको काम। अब म पुच्छर होइन, टाउको हुँ। साथीहरू, म जीवनमा पुच्छर बने, अब म टाउको बन्दैछु। मेरो अनुभवले अब तपाईँहरू पनि टाउको बन्नुहोस् भनेर मैले यो बोलेको छु कि
तर अहिले त तपाईँ न पुच्छर न टाउको बन्नुभयो।
होइन, म टाउको हुँ, टाउको रहन्छु।
नेपाली काङ्ग्रेस त बाँदरको पुच्छर लौरो न हतियार भइहाल्यो नि।
होइन, यो कहिले कहिले यो क्राइसिस
एमालेसँग सती जाँदा के भयो काङ्ग्रेसको देखियो होइन?
होइन, यो कुरा मैले ए राजनीति, यो कुरा एउटा कुरा भन्नुहोस्, यो एउटा यो रोग हुन्छ नि राजनीतिमा, यो कस्तो राम्रो प्रश्न उठाउनु। मैले यो पहिले भनेको छु, डाइनामिक इक्विलिब्रियम भनेर भनेको छु नि, ट्रान्सफर्म कुरा गरेको छु नि। यो के रहेछ भने संसदीय व्यवस्थामा ठुलो पार्टी प्रतिपक्षी हुनुपर्दो रहेछ। हेर्नुहोस् है, यो कुरा एकदम गम्भीर कुरा छ, प्रतिपक्षी हुनुपर्छ। किनभने उसले प्रतिपक्षी भएपछि जनताको रिप्रेजेन्ट गरिरहेको हुन्छ, आवाज उठाइरहेको हुन्छ र जनताले के सम्झिन्छ भने मेरो आवाजको प्रतिनिधित्व भएको छ। गरिबको, धनीको, उद्योगपतिको, समाजको, धर्मको, संस्कृतिको आवाज उठाइरहेको हुन्छ, क्षेत्रको विकासको, प्रकृति स्रोत र साधनको, शिक्षाको उठाएपछि के हुने रहेछ भने मान्छेलाई मेरो कुराको रिप्रेजेन्ट भएको छ भन्ने हुने रहेछ। तर दुईटा ठुला पार्टी मिलेर व्यापार जस्तो पदलाई व्यापार आज सबैको हेर्दाखेरि चाहे एमालेको, कङ्ग्रेसको, मैले मेरोमा त अझ तपाईँलाई के छ भने मेरो जिल्लामा संयन्त्र बनेको छ नि, विकासलाई लगेको बजेटको तपाईँलाई यहाँबाट फोन गरेर सर्वे गर्न दिँदैन होइन।
देशलाई तहस नहस
मलाई जो जो हराउनु लागेको थिए तिनीलाई मेरो पार्टीभित्र पनि तिनीलाई नियुक्ति गरेर गाडीमा हिँडेर गाली गराउँछन्। आज मलाई खै संयन्त्र मलाई त्यस्तो लागेको थियो त।
त्यो ठगी संयन्त्र
तर पनि हामीले के सम्झाउनुपर्छ भने हामीले जे देखिरहेको हुन्छौँ नि त्यो सत्य हुँदो रहेछ भन्ने कुरा। अहिले जेनजीले सिंहदरबार जलाएको र कलम बोक्ने हातले जलाएको होइन नि, है हुँदैन।
होइन भन्नुहुन्छ? होइन,
ती बच्चाले कहाँबाट जलाउँछ संसदमा?
कसले त तपाईँहरूले जलाएको?
आज मैले तपाईँलाई भन्न चाहन्छु, हाम्रा जस्तै घमण्ड मानिसहरू अहिले छन् नि, त्यो भीम एउटै थिए कि घमण्डी एकदम त्यति शक्तिशाली भीम थिए, बलको प्रतीक मान्थ्यो।
युधिष्ठिरका भाइ भीम, जसलाई बलको प्रतीक मानिन्थ्यो,
अहिले भीम चाहिँ नि नेवार समुदायको ऊ पनि हो, कुलायन देवता पनि हुन् भीम। एक दिन हिँडिरहेको बेलामा बाटोमा एउटा बाँदर सुतिरहन्छ, बुढो बाँदर, बुढो हो कि के हो अहिले भनौँ, सुतिरहन्छ।
बुढो बाँदर,
त्यो पुच्छरले बाटो क्रस गरे हुन्छ कि। त्यति बेलाको संस्कार के रहेछ भने नसोधिकन क्रस गर्ने रहेछ, नकट्ने रहेछ, बाटो भन्न पर्दो रहेछ।
बाटो नकट्ने, म जाउँ है भन्ने अथवा बाटो छोडिदिनुहोस् भन्ने,
त्यसपछि तिनचोटि भन्न पर्दो रहेछ। र भीमले के भने, बाँदर बाटो तिम्रो पुच्छर हटाऊ म जान्छु भने। बाँदरले नसुने झैँ गरे। दोस्रोचोटि भने, बाँदर तिमी हटाऊ म जान्छु भने। तेस्रोचोटि, ए बाँदर तैँले हटाउँछस् कि म फालिदिउँ भनेर भने। भन्दाखेरि बाँदरले पुलुक्क आँखा हेरेर भने, हे भीम, हे कुन्ती पुत्र, म बुढो बाँदर हुँ, मैले केही पनि खाएको छैन, म बिरामी छु, मैले यो पुछ चलाउन सक्दिनँ, तिमीले हटाएछौ। भनिसकेपछि भीम अब बैलो, उसलाई के थाहा र हातले पुच्छर औँलाले त फाल्छु भन्ने हातले समाउँदा त त्यो पुच्छर त हल्दैन हल्दैन, टेक चलेन।
जाबो पुच्छर, डेक चलेन।
त्यसपछि दुईटा हातले फाल्न खोज्यो, चल्दै चल्दैन। भीम आत्तिए आत्तिए र उनले भने, हे अदृश्य शक्ति, तपाईँको हो, तपाईँको रूप देखाऊ, मबाट गल्ती भयो भनेपछि उनले आफ्नो रूप देख्दा पवनपुत्र हनुमान हुन्छन् र उनले भन्छन्, तिमीलाई मैले सिकाउन थियो, एउटा पाठ पढाउन थियो, बुझाउन थियो कि जे देखिन्छ सधैँ त्यो सत्य नहुन सक्छ।
बल्ल उनलाई प्रश्न भयो, तपाईँ को हो?
आज हाम्रो बाबुहरूले हामीलाई पाठ सिकाएका छन्।
मलाई यहाँनिर भनिदिनु त, यहाँनिर भनिदिनुहोस् त।
हाम्रो मलाई सिद्ध हाम्रो घमण्डलाई, हाम्रो महत्वाकांक्षालाई, हाम्रो लोभलाई छ नि, हाम्रो अदूरदर्शिता जो पन थियो नि चारवटा कुरा, अहन्तालाई जेन्जीले हनुमानको रूप गरेर अहिले हामीलाई पाठ सिकाएका छन्।
हो, मैले त्यही सोध्न लागेको थिएँ।
हामी त्यो पाठ सिक्यौँ भने हामी बन्यौँ, सिकेनौँ भने अब हामी अन्त हौँ।
जेनजेडको यो आन्दोलन, यो क्रान्ति चाहिँ त्यो पवनपुत्र हनुमान हो, त्यही मानौ
त्यसले हामीलाई सिकाएको छ।
होइन? त्यो सुरुमा सिक्नुपर्ने अहङ्कारी देखिएका भीम चाहिँ को को हुन्?
हामी सबै हाम्रा नेता जो सत्तामा बस्नुभयो, प्रचण्डजी हुनुभयो, केपीजी हुनुभयो, शेरबहादुरजी हुनुभयो, यो कुरा बुझिदिएको भए त आज यो हुन्थ्यो र। हामीले मैले कपाल बोलाउन
तर अब समस्या यही हो नि त, त्यो पुच्छर समातेर उचाल्न खोज्दा नसकिएपछि बल्ल भीमलाई के ज्ञान भयो भने यो सामान्य बाँदरको पुच्छर होइन, यहाँ मलाई केही शिक्षा दिन खोजिँदैछ, मैले केही सिक्नुपर्छ। उहाँले त्यस पछाडि 10 औँला जोडेर भन्नुभयो, तपाईँ माफ मागेर।
माफ मागेर
तर यहाँका मूर्खहरू, यी मूर्खहरू त अझै माफ मागिरहेका छैनन् नि।
होइन, 23 गते नै राति सर्वदलीय बैठक बनाउनु पर्छ पर्दैन केपीजीले, होइन?
किन बोलाउनु, किन बोलाउनु?
वा 24 गते बिहानै बनाइदियो भए आज यो स्थिति।
तपाईँले सुन्नु भएन गोदावरीबाट उहाँले बोलेको जेनजेडको आन्दोलनलाई उहाँले के भन्नुभएको थियो गोदावरीबाट त सुन्नुभयो होला नि।
त्यसकारण उहाँलाई भीमलाई जस्तो त्यो घमण्ड पसेको थियो नि, एउटा बुढो मादलले तोडे जस्तै यसरी कम्पेयर गरेर हेरेर त्यो नाति पलातीले तोडे जस्तो तोडे।
घरको नातिले तोडिदियो अब।
अब हामी उहाँहरूको त अब मैले आजभन्दा 2 वर्ष अगाडि सदनमा भनेको रहेछु, तिनटैलाई राखेर तपाईँहरूबाट बन्ने भए 32 वर्षमा बनिसक्थ्यो, अब तपाईँहरूबाट बन्दैन भनेर तिनटैलाई राखेर सदनमा भनेको रहेछु। त्यस कारणले गर्दा हामीले नयाँ तरिकाले सोध्छौँ। जीवनमा म बोल्ने मात्रै भए, भन्ने मात्रै भए, अहिले सबैलाई खड्केको छ है,
होइन, तपाईँलाई त यसो भन्छन् नि, चन्द्र भण्डारी अझ बिचतिरको मैले कमेन्ट पढ्दै थिएँ, तपाईँले त रासोपा काङ्ग्रेस भन्दा रहेछ।
त्यस्तो होइन नि हजुर। म कसै कोही रासपा केही होइन नि, मेरो दृष्टिकोण हो। कहिले कति संवाद प्रतिवाद भन्ने
होइन, काङ्ग्रेसको टिकट लिएर चुनाव लडिरहने, काङ्ग्रेस भएर हिँडिरहने, काङ्ग्रेसले दिएको टिकटबाट चुनाव जितेर संसदको लोगो लगाइरहने, अनि त्यही काङ्ग्रेसलाई गाली गरिरहने, गर्न केही नसक्ने, त्यहाँ बसिरहने लाछी।
होइन। र मैले तपाईँलाई सिटी हलमा गणेशमानजी, किसुनजी, गिरिजाबाबु त झगडा गरिरहने, मैले तिनटैलाई एकै ठाउँ राखेर भने, गणेशमानजी तपाईँ त यो मुलुकको फादर हो, प्रजातन्त्रको फादर हो। किसुनजी तपाईँ गृहस्थीविहीन मान्छे हो, न घर छ न परिवार छ, त्याग र समर्पण छ।
गिरिबाबु, तपाईँको बुवाले त सुख शैल सम्पन्नता छोडेर बनारसमा चाहिँ लाइन लगाएर चना खानुभयो र तपाईँहरू त्यहाँ जानुभयो। किन? यो मुलुकको डेमोक्रेसी ल्याम, विधिको शासन ल्याम भनेर गरेको होइन। आज तपाईँहरूले व्यक्तिका निम्ति तपाईँहरू झगडा गर्ने, तपाईँले छानेका व्यक्तिले यो पार्टी पनि खान्छन्, डेमोक्रेसी पनि खान्छन् र यिनी जेल पनि जान्छन् भनेर 51 सालमा बस्ने बोले सुन्नु सुन्नु बोलेको मान्छे हो।
हो, यिनी पार्टी त खाए, जेल चाहिँ कहिले जान्छन्?
त्यति बेला सबै जेल गए, तपाईँलाई भन्छु, एक सबै जेल गए। अब अहिले सबै जान्छन्, मैले पहिले भने यो बाढीले लैजान्छ भन्यो।
जान्छन् होइन।
अब त छानबिन गरौँ पहिला, छानबिन गरेपछि तपाईँलाई
छानबिन त एउटा चित्र देखियो नि, मलाई बडो गजब लागिरहेछ डाक्टर भण्डारी। म फेरि पनि भन्छु, म कुनै पनि आगजनी तोडफोडको विपक्षमा छु। जेनजेडले आन्दोलन गर्दै गर्दा मैले सामाजिक सञ्जाल मार्फत भने यो आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। 23 गते गोली चले पछाडि भने यी युवा युवतीलाई गोली चलाइनु हुँदैन, यो आतताई नरसंहारी घटना हो। त्यस पछाडि केही आलोचकहरूले मलाई अहिले पनि भन्छन् होइन, यो आन्दोलन उक्साउने मान्छे त हो भनेर। सबैको आफ्नो वैचारिक छुट छ, तर मलाई प्रश्न चाहिँ कहाँनिर भइरहेछ भने कुनै नेताको छछेरी परिवारको सदस्य होइन, उसको कुनै जागिर छैन, बाउकै पछि लाएर सधैँ हिँडिरहेको देख्छु, उसको पनि घर रहेछ क्या काठमाडौँमा होइन। योभन्दा लुटपाट केही रहेछ त?
यो देशमा तपाईँले पहिला भनेको प्रश्न मैले तपाईँलाई दिइनँ। तपाईँले मलाई यो स्वतन्त्र के भरतिरको कुरा भन्नु नि, म बीपी काङ्ग्रेस हुँ, गणेशमान काङ्ग्रेस हुँ, कृष्णजी काङ्ग्रेस हुँ, म सुवर्ण शमशेर काङ्ग्रेस हुँ।
रासोपा काङ्ग्रेस, देउवा काङ्ग्रेस हो कि?
मैले प्रतिनिधित्व गर्ने, कसको प्रतिनिधित्व गर्नुपर्छ भने जसले रगत बगाए, जो मारिए, राम लक्ष्मण ठगीहरू जो मारे, अनि इन्द्र जात्रा दिन 4 जना मान्छेलाई सेन्ट्रल जेलबाट निकालेर मारेको कि मारे होइन? होइन, म त्यो काङ्ग्रेसको त्यो रगतको प्रतिनिधित्व गर्छु। त्यसकारण मेरो विचार काङ्ग्रेस हो। किनभने मैले जे भनेको छु नि अहिले सत्य हुँदा म काङ्ग्रेस हो नि, अहिले पनि काङ्ग्रेस हो।
अब तपाईँ काङ्ग्रेस हो कि होइन भने के? अब अहिले नेपाली कङ्ग्रेसको सभापति को हो?
है, शेरबहादुरजी यसको सभापति हो, एमालेको चाहिँ नि केपी ओलीजी हो, माओवादीको प्रचण्डजी हो, उहाँहरू हो नि, रवि लामिछाने हो।
रासोपाको रवि लामिछानेजी हो।
अब हामी बल्ल मैले भनेको ठाउँमा आउँछ। अब जेनजी ग्रुप तपाईँको घर घर घरमा जेनजी छ नि, त्यसलाई सुहाउने कामको पार्टीहरू रिफर्म गर्नु पर्यो, कङ्ग्रेसले रिफर्म गर्नु पर्यो।
पख्नुहोस् है, पख्नुहोस् है, पख्नुहोस् है, तपाईँ मार्फत, तपाईँ चित्त नदुखाउनुहोस् है, तपाईँ मार्फत म पार्टीका युवा नेताहरूलाई चुनौती दिन चाहन्छु जो निष्कलङ्क छन् है।
मलाई जे भने पनि
कति युवा त ती उमेर पुगेका भन्दा पनि बढी सडे गलेका छन्, तिनीहरूलाई मेरो चुनौती छ। ए काङ्ग्रेस, ए चन्द्र भण्डारीहरू हिम्मत छ? शेरबहादुर देउवाको विकल्प खोजी देखाऊ, काङ्ग्रेस बनाई देखाऊ, त्यसपछि अर्को अन्तर्वार्ता ल्याउला। ए एमाले केपी ओलीको विरुद्धमा या केपी ओलीले गरेको गलत हो भनेर बोलेर देखाऊ, अन्तर्वार्ता दिन आउँछौ? आऊ त म प्रश्न सोध्छु, सक्छौ? पुष्पकमल दाहाल प्रचण्डको विरुद्धमा कोही माओवादी भएर बोल्न सक्छौ? कसले पत्याउने?
पताउने नपताउने होइन, नपताएर यो हालत भयो। तपाईँले मैले छैन 51 सालदेखि म भन्दै आएको छु, अहिले आएर सत्य भयो।
अझै पनि पत्यार छैन क्या, अझै पनि हिम्मत छैन, कति हुती आरा हो भने क्या।
बुझ्नु नि, म तपाईँलाई तपाईँको टेलिभिजन मार्फत भन्छु, यो काङ्ग्रेसको म नेतृत्व गर्छु, हामी नेतृत्व गर्छौँ। अबको महाधिवेशनमा हामीले अहिले छिटोभन्दा अहिले नै,
तपाईँ के नेतृत्व गर्नुहुन्छ? पैसा छ घरभरि?
अहिले यो पैसा पद ढलेको बेला हो। म यो
देउवाको पो घर जल्यो र पैसा भेटियो त डाक्टर भण्डारी। धेरैका घरमा छन् पैसा, कतिका जले कतिका जलेनन्, कतिले विदेश लगेर राखेका छन्।
तपाईँलाई होइन रामजी, तपाईँ एकदम इतिहासको विद्यार्थी पनि होला, तपाईँले एउटा कुरा बुझ्नुपर्छ। महाभारतको युद्धमा 53 लाख भनिन्छ, 1 करोड 40 लाख पनि भनिन्छ, त्यति मान्छे मरे भन्छ। त्यसले गीता दियो क्या, बुझ्नु नै। यसुलाई मारिसकेपछि त्यसले बाइबल दियो क्या। 46 सालको आन्दोलनले अधिकार दियो क्या।
यो आन्दोलनले चाहिँ के दियो?
हामीले यो अधिकारले आमूल परिवर्तन दिन्छ। अबदेखि कसैले पनि यति सधैँ पदमा पनि बसिरहने छैनन्, यो पदको बिक्री गर्ने दोकान पनि खोल्ने छैनन् भन्ने कुरा हामीले बुझ्नु।
यी अहङ्कारीहरू, यी दम्बीहरू
यस्तो अहङ्कार र दम्बले के हुँदो रहेछ, आफ्नै छोराछोरीहरूले लतार्दो रहेछन् भन्ने पनि सिकाउँछ कि। त्यसकारण हामी
आफ्ना छोराछोरीसँग डराएर भागेर लुकेर बस्नु पर्दो रहेछ होइन?
लर्न फ्रम लर्न, हरेक इभेन्टबाट हामीले सिक्नुपर्छ। हरेक इभेन्टबाट हामीले सिक्न सकेनौँ, त्यस कारणले यो स्थिति भएको।
सिक्नलाई नि डाक्टर साहब दिमाग चाहिन्छ, दिमाग।
दिमाग होइन, यस्तो हो कि अब पढ्नका निम्ति शिक्षक मात्रै चाहिन्छ, लाइब्रेरी चाहिन्छ भन्ने होइन कि, यसले ज्ञान दिन्छ। आवश्यक के हो त? विजडमको, विवेकको आवश्यकता हो। तपाईँलाई हिजो सुन्नुहोस्, हिजो कि आज
यसलाई यो त केमा प्रयोग भयो थाहा छ? यो त केमा प्रयोग भयो थाहा छ? फेरि अलि धेरै नकारात्मक भइन्छ होला, पख्नु, तर आक्रोश पनि छ क्या, पख्नु न, एउटा थप सोध्न दिनु न, एउटा थप सोध्न दिनु न।
तपाईँले धेरै नकारात्मक यो बेलामा धेरै कुरा नगर्नु, अब बोक्नु, हामीले त सम्हाल्ने हो नि।
यो त केमा प्रयोग भयो भने मेरो मान्छे आउँछ उसलाई 20 खोका दिनु, मेरो मान्छे नियुक्त गर्नु तपाईँलाई 15 खोका आउँछ, त्यस्तोमा प्रयोग भयो नि त।
तपाईँले भनेको कुरा म स्वीकार्छु, तर एउटा कुरा राजनजी, यो देशमा, यो देश त हाम्रो हो नि, हाम्रो पुर्खाले बनाएको नि। मैले बारम्बार भनेको छु समाजमा हामी आउने जाने गर्छौँ, यो निरन्तर चलिरहन्छ। हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो देश चलिरहन्छ। त्यो अर्को पुस्तालाई हस्तान्तरण गर्ने हो, अर्को पुस्तालाई गर्ने हो, यो बिगार्ने अधिकार हामीसित छैन। मैले बारम्बार
अब बिगार्न बाँकी चाहिँ के छ?
हिरोसी र नागासाकीमा आणविक हतियार प्रयोग भएर लाखौँ मान्छे मारिँदा, त्यसको पोइजन छरिँदा पनि जापानले प्रगति गर्यो नि, हामी पनि गर्न सक्छौँ।
1945 अगस्त।
तर हामी इमान्दार हुनु पर्यो। यो देश यिनी मेरा जनता हुनु पर्यो।
हामी जापानी जस्ता छौँ कि छैनौँ भन्ने प्रश्न हो। अब त हामीसँग विकल्प छैन, उठ्नु।
हामीले त सिकेनौँ है, हामीले यत्रो सिकेनौँ।
अब त उठ्नुको विकल्प छैन, गर्नुको विकल्प छैन।
राजनी, तपाईँ त टिचर हो नि, पढाएको नि, कलेज पनि थियो नि।
धेरै वर्ष अहिले पनि क्याम्पस पढाउँछु कहिलेकाहीँ
हो, एउटा कुरा भन्नुहोस्, मेरो कहिले कहिले सदनमा बोलेको सुनिदिनुहोस्। अहिले 3 खरब 39 अरब पैसा पर इयर 1,13,000 युवाहरूले एनओसी लिएर बाहिर जान्छन् हो,
विदेश पढ्न।
30 लाखका दरले। यहाँ 4वटा 5वटा कलेज छन्, एउटा ब्रिटिस, एउटा चाहिँ युरोपियन र अस्ट्रेलियन हेर्ने, युरोप ब्रिटिस हेर्ने, त्यसले 3 वर्ष कोर्स पढाउँछ, अर्का 2-3वटा 4 वर्ष कोर्स पढाउँछन्। ब्रिटिसको 3 इयर्स कोर्स 2-3वटा देशलाई मात्रै काम लाग्छ, त्यसबाट 3.2 थाउजन्ड पैसा एउटा बच्चाको बाहिर जान्छ। अमेरिकन कलेज 4 वर्ष पढाउनेको 4 लाखका दरले जान्छ। हामीले के निर्णय गरिदिएका छौँ भने युनिभर्सिटी आफ्ना एफिलिएसन बाहेक अरू कलेजले पढाउन नपाउने गरेका छन्। तिनले न कोर्स बनाउँछन् न कोर्सको अपडेट गराउँछन् र यिनी सबै मिलेर के जान्छन् भने कन्सल्टेन्सीमा जान्छन् र के भन्छ भने यो देश बन्दै बन्दैन भन्छ। उसले पढाउँछ र सानो ब्रेनमा हालिदिन्छ यो देश बन्दैन भनेर जाने, उनीहरूले बनाएको हुन्छ क्या, त्यसो सब तलदेखि माथि मिलेको हुन्छ।
भन्दै भन्दैन विदेशै जाने
मैले सदनमा भनेको छु नि, यदि तपाईँ यहाँ हुनुहुन्छ, तपाईँले पढाउनुहुन्छ, राजनजी यहाँ आउनुहोस्, युवराजजी यहाँ आउनुहोस्, हाम्रो लिम्बू हुनुहुन्छ, प्राइम कलेजको हुनुहुन्छ, प्रिमियर हुनुहुन्छ, तपाईँहरू बोलाएर युवराजज्यू आउनुहोस्, तपाईँले IT चलाइदिनुहोस्, तर तपाईँले 10-12 लाखभन्दा नलिनुहोस्, तपाईँको सुविधा यो हो, यति नाफा हुन्छ भने हाम्रा बच्चा एकजना पनि बाहिर जान्दैनन् नि, ब्याचलर गरेर जान्छन् नि, कलेज पनि चल्छ।
प्रिमियर होइन होइन
सुन्नु, नेपालको सम्पत्ति 3 खरब 39 अरब त यो बच्छ नि, कसैलाई मतलबै छैन कि त्यहाँबाट पैसा खाएपछि चल्नु।
होइन। तपाईँहरू त कस्तो नेताहरू भने तपाईँहरू आज किन लखेटिनु पर्यो, तपाईँहरू आज किन भाग्नु पर्यो?
मलाई किन गाली गरिरहनुहुन्छ तपाईँले? जसले देशका निम्ति बोल्छ उसैलाई गाली गरिरहनुहुन्छ नि तपाईँले।
पख्नु न, पख्नु न, नरिसाउनुहोस् न, पख्नुहोस् न। तपाईँलाई गाली गरेको छैन, माया गरिरहेको छु, म सोधिरहेको छु। तपाईँहरू भनेको नेताहरू क्या, तपाईँ हट सिटमा तपाईँ आएर बस्नु भएको छ क्या?
तेरो बुद्धिमा कसरी आयो यो?
यहाँ आएर केपी ओली बस्तेको भए म सोध्थेँ नि, यहाँ आएर शेरबहादुर देउवा बस्तेको भए म सोध्थेँ नि, पुष्पकमल दाहाल या रवि लामिछाने बसेको भए म सोध्थेँ नि र भन्थेँ।
भन्थे। आज 1 करोड खर्च गरेर एमबिबिएस पढाउनुपर्छ, 46 लाख त युनिभर्सिटीलाई फी मात्रै तिर्नुपर्छ होइन, 15 लाखमा पढाउँछु भन्ने खोपलाई तिमी दिँदैनौ किनभने तिमीलाई कमिसन आउँदैन।
होइन राजनजी, यो एउटा कुरा फेरि यो साइडतिर पनि मलाई सोध्नुहोस् यो कुरा।
सोध्थे नि
अहिले हामीले 42 लाख तिरेर एमबिबिएस पढाउँछौँ भ्यालीभित्र, 1-2 लाख बाहिर बढ्यो।
भ्यालीभित्र
सुन्नुहोस्, टिचिङ हस्पिटलमा जानुहोस्, 78 78 नेपाली 78 78 लाख तिरेर पढ्छन्, हाम्राले 42मा पढ्छन्।
46
त्यस कारणले यो नेपाल उसमा मात्रै तपाईँले एजुकेसन यसमा मात्रै, अहिले प्राइम कलेज जानुहोस्, त्यहाँ 15% चाइनिज र बाहिरी विद्यार्थीहरू पढाउनुहुन्छ, उहाँहरूले आइबी कोर्स पढाउनुहुन्छ, प्रिमियरले पढाउनुहुन्छ।
प्रिमियर।
15% बाहिरी बनाउने भनेको त धेरै ठुलो कुरा हो नि। त्यसलाई हामीले नेपाललाई शिक्षाको हब बनाऊँ भनेर सबै कलेजलाई बोलाएर तपाईँहरूलाई बोलाएर राखे त यो त्यसै स्वर्ग बन्नेवाला छ नि। तपाईँलाई अझ तपाईँले के बुझ्नु
तर अब छोडिदिनुहोस्, अब तपाईँहरू यो जिम्मा छोडिदिनुहोस् क्या। तपाईँहरूलाई त दिएको नि त, तपाईँहरूलाई झन्डै यो 36 वर्ष दिएको नि, तपाईँहरूले के के बनाउनुहुन्छ देखियो। अब नाति पुस्ता आयो, उनलाई छोडिदिए हुन्न, फेरि पनि लोभ।
छैन, तपाईँले भनेको कुरा छोड्न नसक्नेले छोड्नुपर्छ, तर तपाईँले एउटा चाइनिज उखान पनि सिक्नुपर्छ।
ओके,
तपाईँहरू केही धेरै कुरा बुझ्नुहुन्छ, मलाई घमण्ड नगरौँ नभन्नु होला, म यी सबै कुरा उठाएको छु नि। तपाईँले चाइनिज उखान के गर्नुहोस् भने एउटा गाउँमा यी सबै बुढा भए भन्दा सबैलाई मारिदिने भनेछ क्या, सल्लाह सबैलाई मारिदिएछन्। एउटा सबैलाई मारिसकेपछि अब त्यहाँ अन्न सन्न केही नहुने यस्तो भएछ क्या भगवान्, किनभने जोस मात्रै थियो नि, अनुभव थिएन नि त। त्यसपछि अब के भयो भनेपछि एउटा केटाले चाहिँ नि आफ्नो बाबुलाई लुकाएर राखेको रहेछ क्या, सुन्नुहोस् है कस्तो जीव।
जीवित
र उसले गएर के भन्छ, बाबा अब त अनिकाल लाग्यो, यहाँ खान केही छैन, के गर्ने हो भन्दाखेरि बाबुले भनेछ, बाबु हलो लिएर जोत जोत बारी जोत ल छोडिदे, त्यहाँ आफै उम्रिन्छ र पछि फेरि त्यसैलाई प्रयोग गर्न पाइन्छ, त्यही गर बाबु भनेछ। उसले गरेछ, उसको त खेती भएछ, सबले आएछन् समाजमा, तेरा भयो हाम्रा भएन, किन भएन, कसरी भयो भन्दाखेरि उसले भने सबैले बाबुलाई मार्यो, बाबुआमालाई, मैले लुकाएर राखेको थिएँ, उहाँको अनुभवले म भएँ।
यो कसरी भयो? मैले लुकाएर राखेँ, मेरो बुवाले अनुभव भन्नुभयो,
त्यसकारण हामीले दुइटैलाई मिलाउनुपर्छ, अनुभव र नलेज दुइटै मिलाएर सँगै लैजानुपर्छ। म युवा भन्ने हुन्छ नि, ट्रान्सफर्म बुद्धि के हो भन्ने हुन पर्यो नि। युवा भनेको पोलिटिक्समा if you have any dream you are young, if you don't have any dream you are not young.
dream you are not you.
त्यसरी हेर्नुहोस् न, युवा युवा होइन के, राजनीति युवा जमानी चाहिएको र विचार चाहिएको, चिन्तन चाहिएको, प्रतिबद्धता चाहिएको। मैले भनेको थिएँ तपाईँलाई, म राजनीतिमा लाएँ, म त तपाईँ अरू जस्तो होइन के, म 16 वर्षबाट थुनिन थालेर कुटाइ खाएको, ठेडुकामा 73 दिनसम्म खुट्टा बाँधेर ठेडुकामा बसेर, त्यसै अनुभव छ। यो अनुभव भएको मान्छे अरूले जस्तो खुचु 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 गरे जस्तो होइन भन्दैन।
तर केही गर्न सक्नु भएन नि त। यो सबै पीडा, यो सबै दुःखका बीच तपाईँले जुन काङ्ग्रेसमा तपाईँ बसेको, आज गगन थापा शुक्रबार शनिबार काङ्ग्रेसको सानेपा कार्यालयमा जानुभयो, त्यहाँ चार तारे झन्डा उठाइयो र बीपीको फोटो फेरि झिकेर टाँसियो, तर त्यो खण्डहर भइरहेको थियो।
त्यसका
आज काङ्ग्रेसको हालत त त्यही पार्टी कार्यालय जस्तो भएको छ नि।
होइन त कहिले कहिले त्यो हुन्छ। हेर्नुहोस्, इतिहासमा ढङ्ग नभएपछि एउटा कुरा तपाईँले यसरी आत्तिने पनि होइन कि। नेल्सनले हेर्नुहोस् तपाईँले कस्तो, म त्यसरी दुःख पाएर आएको पनि त मैले पार्टी छोडेको छैन नि, यसलाई बनाउनुपर्छ बनाउनुपर्छ मुलुक, म ट्रान्सफर्म गर्ने व्यक्ति पनि हो नि, म नाति पुस्तालाई विचार ट्रान्सफर्म गर्न पर्यो, अनुभव ट्रान्सफर्म गर्न पर्यो। त्यसरी मैले के भनेको छु भने म किन लाएँ, किन पिटाइ खाएँ, किन जेल खाएँ भन्ने हुन्छ कि मेरो कपाल किन फुल्यो भन्ने हुँदाखेरि मैले के देखेँ भने मैले सोचेको विचार के रहेछ भने यो चाहिँ नि विधिले मुलुक चलाउनुपर्छ, डेमोक्रेसी चाहिन्छ त्यसका निम्ति भन्ने रहेछ। मेरो प्रतिपक्ष दास के रहेछ भने एकदलीय व्यवस्था चाहिन्छ भन्ने रहेछ। अहिले मैले आएर बुझ्दै जाँदा के रहेछ भने एकातिर मैले सोचेको छु भारतमा रहेछ बहुदलीय व्यवस्था जनताबाट दिने, अर्को रहेछ एकदलीय व्यवस्था चीन रहेछ। हेर्नुहोस् है, हाम्रो दुइटैतिर रहेछन्।
भारत अहिले पाँचौँबाट तेस्रो बन्दैछ, विश्व रङ्गमञ्चमा बन्न खोज्दैछ।
अर्थतन्त्रमा
चीन चाहिँ नि तेस्रोबाट एउटा बन्दै रहेछ।
फर्स्ट
भन्नु 1 अरब 40 करोड पपुलेसन छ, मेरोमा त 2 करोड होला, अरू सबै 1 करोड बाहिर छ।
बाहिर छन्।
मेरो देश किन बने त भन्दाखेरि यसबाट मैले के सिकेँ भने इच्छा शक्ति भएको व्यक्ति भएन भने कुनै पनि सिस्टम फेल हुँदो रहेछ क्या। त्यसकारण मुलुक बनाउनका निम्ति होस् होस्, इच्छा शक्ति भएको मान्छे भएन भने, नेता भएन भने त्यो के हुँदो रहेछ, असफल हुँदो रहेछ।
त्यो एकदलीय होस्, त्यो निरङ्कुश होस्, त्यो बहुदलीय होस्, त्यो गणतन्त्र होस्,
आज मेरो बच्चाले आज तपाईँसित टेलिभिजनमा बोल्दा पनि मैले भनेको कुरा मान्दैन, विश्वास गर्दैन, मैले आज आशा जगाउन सकिनँ, न्यारेटिभ यो मुलुक बन्दैन भन्ने भयो होइन। त्यस कारणले मलाई छोड्यो।
तर यो मुलुक बनाउनै पर्छ।
सुन्नुहोस् न, बच्चाले आशा मसित आशा गरेन, देश छोड्यो। हेर्नुहोस् नै, बीपीले के भन्नुभएको छ भने सुन्नुहोला, यदि युवाहरूलाई तिमीहरूले केही गरेनौ भने तिमीहरूलाई पनि युवाले केही गर्दैनन् भन्नुभएको छ। आज सेम मुलुकमा त्यसको भविष्य न शिक्षामा, न स्वास्थ्यमा, न प्रकृति स्रोतसित जोड्ने। कस्तो भयो भने मेरो रिडी छ तपाईँलाई, रिडी त्यो बिचरा एउटा गरिबले हातले गिट्टी टोपिरहेको हुन्छ के बोरामा, त्यसलाई हामी लखेट्छौँ, तिनलाई एउटा ठुलो ट्रक लाएर हामीले welcome गरिरहेको हुन्छ। त्यो समाज बाँच्न सक्दैन, त्यो देशमा कुनै पनि सिस्टम बाँच्न सक्दैन।
त्यो ट्रकले कमिसन दिन्छ।
त्यस कारणले तपाईँको पार्टी, तपाईँको सिद्धान्त जनतासित कनेक्ट हुन पर्यो के।
अब एउटा भनिदिनुहोस् त, नेपाली काङ्ग्रेस त हामी उठाउँछौँ, फेरि पुनर्गठन गर्छौँ भन्नुभयो होइन त?
जेनजी ग्रुपसँग हामी जोड्छौँ।
उनीहरू जोडिन्छन्
जेनजी ग्रुप भनेको त्यो भावना, दृष्टिकोण हो के, त्यो हो के। त्यसरी सोध्नु व्यक्तिलाई यो केटो कहाँको यो भन्ने त्यो भावना हो, त्यो भावना बनिसक्यो, विचार बनिसक्यो।
कङ्ग्रेस। अब तपाईँहरूले पुनर्गठन गर्ने कङ्ग्रेस केन्द्रीय समितिमा 28 वर्ष पुगे मुनिको मान्छे पनि नेतृत्वमा पुग्छ
एउटा कुरा तपाईँहरूको यति मैले मेरो पार्टीमा पनि यस्ता कुरा सुन्छु, राजनीति एउटा यस्तो हो, त्यहाँ उमेर होइन के, त्यहाँ विचार हो, दृष्टिकोण हो, डिटर्मिनेसन हो के।
होइन? त्यो उमेरलाई पनि ठाउँ दिउँ न, समावेशी बनाऊँ न, हुन्न?
होइन, उमेरलाई ठाउँ दिने भएन कि तपाईँ केही नसक्ने ले गरेर हुँदैन। उमेर तपाईँलाई 20 वर्षको प्रधानमन्त्री बनाए पनि हुन पर्यो, त्यसमा इच्छा शक्ति हुन पर्यो, मुलुक बनाउँछु भन्ने। आज इच्छा शक्ति नभएका व्यक्तिहरूलाई लोभीहरूको व्यक्तिको कारणले बच्चाहरूले मुलुक छोडे र अहिले आएर विद्रोह गरे। विद्रोह गर्दा कि बच्चाहरूले के भनिरहेछन् भनेर सम्बोधन गर्न नसकेर हामीले गोली चलायौँ होइन। अझ गोली चलाइँदाखेरि पनि ठुल्ठुला कुरा गर्ने, बिहान ठुला कुरा गरेको छ, दिउँसो त चाहिँ हवाईजहाज चढ्न पर्ने स्थिति भयो भने सुरक्षा चाहिएन, चाहियो कि चाहिएन?
त्यो गोली चले लुकेर लुकेर भागेर।
त्यस कारणले गर्दा हाम्रो मुलुक चलाउने पात्रहरू असक्षम थिए, लोभी थिए, मुलुकपट्टि सोच थिएन, जनतापट्टिको सोच थिएन भनेर यसलाई कन्क्लुजन निकालेर हामीले चलाउनु पर्यो। यदि कसैले नेतृत्व गर्न चाहन्छ भने
अब यो मुलुकमा दलीय व्यवस्था कायम रहन्छ?
प्रतिस्पर्धी त हुनैपर्छ, नभयो भने मुलुक अगाडि बढ्दैन। बन्दी भएर अहिलेको जमानामा एउटा यो बन्द गर्यो नि, तपाईँले फेसबुक बन्द गर्यो नि, मैले होइन सरकारले गर्यो नि, मैले त्यो होइन गल्ती, त्यही कारणले मैले लेखेको छु त अरू जस्तो होइन।
तपाईँहरूले गरे, तपाईँको पार्टी सरकारमा थियो भने
अब होइन होइन कहाँ जाऊँ त, सुन्नुहोस् न, म कहाँ जाऊँ?
फेसबुकमा लेखेर जिम्मेवारी हुँदैन। तपाईँको पार्टीको केन्द्रीय सदस्य हो तपाईँ।
मैले सदनमा बोल्ने बोलेको छु, भन्ने भनेको छु, लेखेको छु, लेखिनस् भने लेख्न नसक्ने भन्ने, लेखिस् भने किन लेखिस् भने, सुन्नुहोस्, बोली सुन्नु
लोकलाज छोपेर पुग्दैन, लोकलाज छोपेर पुग्दैन। तपाईँको नेतृत्वलाई बाध्य बनाउनु पर्थ्यो नि। कुरा लोकतन्त्रको गर्ने, मान्छेको विचार चाहिँ घाँटी न्यात्ने,
राजनजी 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 राजनजी, संसदीय व्यवस्था उठाउने, जनताको प्रतिनिधित्व कसले सदनमा गराउने, सदनमा बोल्ने कुरा होइन भने कहाँ गएर बोल्ने त?
सदनमा बोल्ने, तर पार्टीबाट निर्णय गराउने भने नि
नसकेपछि के गर्ने त नि?
छोड्ने।
जीवनभरि लडिरहनु पर्यो। तपाईँले के पढेको? तपाईँले 8 कक्षा पढ्नु होइन, एउटा उकालोमा छेपारो माथि जान्छ, तल जान्छ, माथि जान्छ, 10 चोटि माथि गयो भने पढ्यो होइन। निराश बनाउने तपाईँले हामीलाई, जा अगाडि जा, बाटोमा लडेस्, बाटोमा मरेस्, तर अगाडि जा भन्नुपर्छ कि तपाईँले।
तपाईँलाई निराश बनाएकै छैन। कसैलाई मरेस भन्न सक्दिनँ, कसैलाई मरेस भन्न सक्दिनँ।
तर तपाईँले के भन्नु, तर मुलुकको लागि हुनुपर्छ भन्नुहोस्, तेरो परिवारका निम्ति त होइन।
सपुतहरू यो मुलुकमा चिरञ्जीवी हौन् भन्ने लाग्छ।
मान्छे अमरै छैन। तपाईँले एउटा कुरा गर्नुहोस्, अझ तपाईँले मैले हेर्छु, अस्ति मलेसियामा देख्नु हो नि डाक्टर महाथिर, 90 वर्षको मान्छेलाई प्रधानमन्त्री बनायो कि बनाएन? सबै ल्याएर बनाए, कति ठुलो सम्मान थियो उमेरले बनाएको।
92। हामी कहाँ पनि 73 वर्षको सुशीला कार्की त जेनजेडले ल्यायो नि।
सुन्नु, मलाई भन्न दिनु, मलाई हात तेरि मलाई भन्न दिनुहोस् न, त्यत्रो सम्मान गरे नि बुढाले, चुनाव पनि गराउनु पर्यो, तर बुढामा लोभ पर्यो, आफू पनि उठे, पार्टीलाई पनि उठाए, सबै जिरो भयो कि होइन सम्मान। त्यसकारण राजनीतिमा कति बेलासम्म बस्ने, कति बेलासम्म छोड्ने भन्ने पनि जान्नुपर्छ, ट्रान्सफर्म गर्नुपर्छ, हस्तान्तरण गर्नुपर्छ। हस्तान्तरण गर्न नसक्नेहरू चल्न सकेको छैन, वरिपरिका कचौरी छन्, तिनले के अरे थाहा छैन, गर्न थालिसकेपछि यो दुर्दशा हुन्छ भनेर नेपालबाट सिक्नुपर्छ। नेपालको जो अहिलेको घटना छ नि, विदेशको पाठ्यक्रममा राख्नुपर्छ र अहिले पनि अब यो पाठ्यक्रममा राख्नुपर्छ। मोदी महत्वाकांक्षा भयो भने के हुँदो रहेछ भनेर
फागुन 21 गतेको चुनावमा नेपाली काङ्ग्रेस जान्छ होइन, अब तयारी गर्छ,
सल्लाह भएको छैन, चुनावमा जानै पर्छ पार्टी भएपछि।
तर संसद विघटनको विरोध गरेको छ पार्टीले।
यस्तो कुरा हो। यो कुरा हजुरले के बुझ्न पर्यो भने म संसदभित्रबाट संविधानमा सिग्नेचर गरेको मान्छे हुँ। मैले त्यसै रिफर्म भनेको छैन क्या, म गर्व गर्छु इन्डियाको आदरणीय प्रधानमन्त्री मोदीजीले भन्दा एक महिना पहिल्यै पर्फर्म, रिफर्म, ट्रान्सफर्म यो सदनमा बोलेको मान्छे हुँ। भलै मलाई त कसले पताउने भयो र, पताउन त ठुला गाडी चढ्न पर्यो, त्यो मोटरसाइकलमा हिँड्ने, ट्याक्सीमा हिँड्नेलाई कसले पताउँछ र? पताउँदैन नि। त्यसको परिणाम हो नि आज त, होइन?
मैले सोधेको तपाईँलाई संसद विघटन ठिक लागेको छ?
यो मैले बनाएको संविधान हो
तपाईँले बनाएको संविधानको धारा 61 मा त यसरी सरकार बनाउने कुरा लेखा छैन।
छैन। तर मेरो अहिले पनि सुन्नुहोस् है, डाइनामिक इक्विलिब्रियम भनेर मैले तपाईँलाई पहिले सुरुमै भनेको छु, यही लाग्छ। यो संविधानमा रिफर्म गर्ने बेला भएछ। किन भने हाम्रा संविधान बनाउँदा केही कमी कमजोरी भएका छन्। के भयो भने हाम्रो संसद बढी भयो। हेर्नुहोस् है, 101 जनाको संसद, 25 जनाको ट्यालेन्ट मान्छेहरूको माथिल्लो सदन, जाति समावेशी क्षेत्र हेरेर बनाउने पर्नु पर्थ्यो। तर तपाईँले एउटा कुरा बुझ्नुहोस् राजनजी, मैले त्यति बेला पनि यो शब्द सदनमा बोलेको छु, तपाईँले हर्ट टचिङ स्पिच भनेर सबैभन्दा पपुलर स्पिच भनेर राखेको छ, मैले राखेको होइन। त्यसो यो प्रदेशलाई हामीले यस्तो गराउन हुँदो रहेछ। अहिले आएर यो अनुभवबाट सिकेको कुरा, 5 जनाको एउटा कमिटी बनाइदिने, गभर्नर भन्नुहुन्छ कि मुख्यमन्त्री, नाम दिनुहोस्, 5 जनाभन्दा नबोलाउनुहोस्। त्यसले विकास हेर्ने, समाज हेर्ने, संस्कृति हेर्ने, मोनिटरिङ गर्ने, संरक्षण गर्ने जिम्मा दिने गर्न पर्दो रहेछ। केन्द्रमा मन्त्री चाहिने 10 जनाभन्दा चाहिँदो जो रहन्छ यता अहिले हामीले गर्नुपर्ने।
यत्रो देशमा
त्यसो स्थानीय चुनाव नेपाली समाज फरक रहेछ, हजुरलाई बुझ्नु। नेपाली समाज भनेको शान्त विशाल यति ठुलो संस्कृतिको धनी देश रहेछ, यति धेरै प्रकृति स्रोत र साधन रहेछ। यस्तो देशमा तल्लो लेभलसम्म पार्टीगत रूपमा द्वन्द्व भयो।
हो, त्यहाँ चाहिँ व्यक्ति निर्वाचित हो।
त्यसकारणले यसलाई चाहिँ पार्टीले चुनाव गराउनु पर्यो। त्यसले गर्दा आउनु पर्छ। यो क्षेत्रमा हामीले करेक्सन गर्नुपर्ने रहेछ। अर्कोतिर दिलराज खनालजीको एउटा प्रतिवेदन छ, यत्रो कर्मचारी राख्नु हुँदो रहेछ। किन राख्नु हुँदो रहेछ भने यति भ्रष्टाचार बढ्दो रहेछ, यो पनि एउटा माध्यम रहेछ। यिनलाई सुविधा दिने 30,000 भन्दा हामीलाई कर्मचारी चाहिँदो रहेछ उहाँको रिपोर्ट अनुसार, होइन।
ओके, यो त 25% ल्यायो
त्यसपछि यो संवैधानिक आयोगहरू यति धेरै भए, यो आवश्यकै रहेछ। एउटा निर्वाचन आयोग, एउटा अख्तियार, एउटा जातीय आयोग।
भागबन्डा गर्नलाई पुगेको थियो।
तपाईँलाई समाज संस्कृति हेर्ने चाहियो नि, आफ्नो समाज अनुसार हेर्न पर्यो नि। यति गराउँदाखेरि हाम्रो सुरक्षा निकाय पनि यति धेरै चाहिँदो रहेछ हामीलाई, हाम्रो जस्तो देशलाई स्थानीय तहलाई सोभरेन्टी दिने, स्थानीय तहमा बजेट पुर्याउने र तेरो गाउँ तैँले विकास गरेर जसले राम्रो गर्छ उसलाई पुरस्कार दिने, दण्ड र पुरस्कारको व्यवस्था गर्ने भने यो मुलुक छिटो र प्राकृतिक स्रोत र साधन छ नि। तपाईँले एउटा कुरा मलाई तपाईँले सुन्नुहोस्, मैले सदनमा उठाएको छु, कालीगण्डकी बन्यो, हेर्नुहोस्, अनुभवबाट सिक्ने हो कि अरू केही होइन। बन्यो, वरिपरि त बत्ती नै पल्न पाएन। हेर्नुहोस् है, जोसित पैसा गयो निकाल्यो गयो भने देशले त के पायो र?
बत्ती मुनिको अँध्यारो
त्यसो मैले के भने ओहो यो गलत भएछ, हामीले त्योसित जनतालाई जोड्न पर्दो रहेछ। त्यो नदीको किनारमा पछि बाढी आएर बग्न त होइन नि, डराएर रातभरि हेरेर डाँडातिर दौडनु त होइन नि। हेर्नुहोस् हाम्रो सोच। त्यसपछि मैले सदनमा भने कि यो हाइड्रोसित जनतालाई जोडिदेऊ, आज 65-66 हजार लाख मान्छेहरू सेयर बजारमा लगाएको छ, कति बेला डब्छ कति बेला आउँदैछ भन्ने छ। हाम्रो बच्चा जति बाहिर छ, मलाई अस्ति अर्घाखाँची कतैबाट आउँदाखेरि भने बाउ मेरो छोरा जर्मन छ, उसले पैसा छ अलिकति केमा लगानी गर्ने भन्नुभयो होइन। त्यस पनि मैले सदनमा भने कि यो जलस्रोतसित नेपाली जनतालाई जोड, सीमान्तकृत वर्गलाई 2% सेयर देऊ, 2% इक्विभेलेन्ट गर्दा सम्पन्न हुँदाखेरि 50 लाखको सम्पत्ति पर्दो रहेछ। र अब हामीले 28,500 जलस्रोत मेगावाट बत्ती निकाल्ने भन्दा 65 खरब लगानी गर्ने भनेको छ। 65 खरब लगानी गर्दाखेरि त अब कहाँ छ त पैसा त भन्दाखेरि अब स्वदेश र विदेशमा यही पैसा आउँदो रहेछ। र अहिले हामीले 49% हामीले त्यो यहीँकेलाई हाल्न दिने अरू लगानीकर्ता बाहेक र 2 देखि 5% सीमान्तकृत वर्गलाई दिने भन्ने निर्णय गभर्मेन्टले गर्यो। तर एकजना प्रधानमन्त्रीले भाषण गर्नु होइन कि तिमी विदेशबाट आऊ, तिम्रो लगानी यहाँ आएर भन्न, नीति बन्यो लगानी गर्नु त्यस्तो।
ठिक छ, मैले तपाईँलाई सोधेको त्यसो भए संसद जे विघटन भयो त्यसमा तपाईँको खास धेरै भन्नु छैन, अब चुनावमा जाउँ।
अहिले सुन्नुहोस् है, म के भन्छु भने एक ठाउँ नटिकिने, एउटा मिहीमा नटिकिन अगाडि बढ्यो भने अराजकता हुन्छ। हेर्नुहोस्, फेरि कन्ट्रोल गर्न यो संविधान बनाउन हामीलाई धेरै दुःख पाउने, अरबौँ खरबौँ रुपियाँ पनि नाश भयो, 17,000 मान्छेको ज्यान गयो, 8 वर्ष लायो। यहाँ अहिले जति कुरा ठुला कुरा गरे पनि फेरि संविधान बनाउँछु भन्न सक्दैन यहाँ कसैले पनि। यस्ता नचाहिने कम्पुसी कुरा गर्दैन, सक्दैन। यसबाट टेकेर मैले अहिले भने नि जे जे रिफर्म गर्न छ गरौँ। र अहिले गलत मान्छेहरू सही मान्छे सही ठाउँमा परेन भने मुलुक भन्दो रहेछ। सही मान्छे आउने वातावरण अहिले जब कर्मचारीभन्दा तपाईँ केही नियुक्ति गर्न पाउनुहुन्न। तपाईँले एम्बेसडर बनाउँदा तपाईँले आज रामजी तपाईँ धेरै, मैले भन्दा तपाईँले धेरै मानिसहरूलाई ल्याएर इन्टरभ्यू बनाउनु छ, धेरै नलेज छ तपाईँलाई। मैले भन्छु आज राजदूत बनाउँदा तगडा तगडा मान्छे लग्यो भए त त्यहाँको राष्ट्रपति त्यहाँको प्रधानमन्त्रीले भेट्थ्यो, चिन्थ्यो, उसले ट्रान्सफर्म गर्न पाउँथ्यो नि। उसले आफ्ना आफ्ना दास खोजेर पैसामा बिक्री गरेर बनाउँदा के भयो?
उसले पैसा दिँदैन।
त्यस्तै मुमताजलाई पनि त्यही तरिकाले हेऱ्यो भए आज कस्तो हुन्थ्यो होला, हो कि? अझ तपाईँले परदेशको हालत हेर्नु,
तपाईँको भावनासँग सहमत छु म, सम्मान गर्छु। मैले सोधेको दुई तिनवटा प्रश्नको सिधा जवाब दिनुहोस्।
सिधै भन्छु
केपी शर्मा ओलीले संसद विघटन गर्दा तपाईँहरूले विरोध गर्नुभयो, अदालतै जानुभयो, अदालतले रिइन्स्टेट गरिदियो। रामचन्द्र पौडेलले संसद विघटन गर्दा
मैले एउटा कुरा भनौँ, केपी ओलीले संसद विघटन गर्दा मेरो सबैको फरक मेरो फरक थियो। त्यति कुरा हजुरले बुझ्नु पर्यो। के थियो भन्नुहुन्छ भने हामीले भर्खर संविधान बनाएको थियौँ, प्रतिगमन भयो भन्दै हिँड्नु, सबै साथीहरू भाषण गर्दै हिँड्नुभयो। मैले के भने भर्खर हामीले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनटाको अधिकार डिस्क्रिमिनेसन विभाजन गरेका छौँ, एकले अर्कालाई क्रस गर्नेछ। संविधानलाई व्याख्या हुन नसकेको कुरा न्यायालयले व्याख्या गर्छ भनेर पनि हामीले संविधानमा लेखिराखेका छौँ। त्यसकारण केपी ओलीजीले कुनै गल्ती गर्नुहुन्छ भने त्यसको व्याख्या त पहिलोचोटि थियो नि, सर्वोच्चलाई व्याख्या गर्न दिनुपर्छ, त्यो नजिर बन्छ भनेर त्यति बेला बोले। एक त प्रतिगमन प्रतिगमन भन्यो। मैले के भने जनतामा जाने कुरा प्रतिगमन हो भने बर्मामा आकाशबाट बम हानिरहेको छ, जनता मारिरहेछ, आङ सान सुकी इलेक्टेड प्रधानमन्त्री जेल हुन जानुभएको छ, त्यो के हो? जनता कहाँ जाने कुरा प्रतिगमन हुने, त्यो के हो भनेर मैले बोलेको छु। त्यो एउटा नजिर बनेको छ। त्यसकारण अहिले के हो भन्नुहुन्छ भने जनतामा जाने कुरा छ, जसले गर्छ उसले जित्छ, यसमा पनि मेरो केही छैन, यसलाई हामीले विधिको कुरालाई हामीले मान्नुपर्छ।
अहिले पनि जनतामै जाने कुरा त छ नि।
तर सुशीलाजी जस्तो सर्वोच्च अदालत पनि चलाएका मान्छेले संवैधानिक प्रधानमन्त्री पाएँ भन्दैमा, अहिले तपाईँलाई मैले पाएँ भन्दैमा यदि यसलाई बिगार्यौँ भने यो कसैले नेपालमा संविधान बनाउन सक्दैन। तपाईँले जे देखिरहनु छैन, जे त्यो बुढो बहादुरको जस्तो नहुन सक्छ, ख्याल गर्नुहोला। यो हाम्रो मान्छेमा त्यस्तो किसिमको क्षमता, पुराना मान्छेहरू एकदम अडान्थे, कहिलेकाहीँ के हुन्छ भन्नु,
अब 6 महिना कुर्दे हुँदैन, 6 महिना निर्वाचनमा जाने गरी जनताकोमा गए हुँदैन,
जाने जाने जनताकोमा जाने जाने, तर यसको व्याख्या पनि सर्वोच्चले गर्छ। जो छ नि अहिले, त्यस कारण धेरै हल्ला गर्ने चिज होइन, कानुनलाई विधिसम्मत बाटोमा जानुपर्छ।
किनभने यो सहज अवस्था पनि होइन।
यस होइन, अहिले हामी हल्ला गर्ने पनि होइन। यो अब यो मुद्दा त निश्चय पर्छ, त्यो बहस होला, नजिर बन्छ, यसलाई बौद्धिक बहस बनाऊँ, नजिर बन्छ। यही अहिलेको जेनजी पुस्तालाई पनि यसको बारेमा सिक्न हुन्छ, बुझ्न हुन्छ, जान्न हुन्छ, उनीहरूले पनि अनुभव गर्छन्। त्यस कारणले जति नलेजको आवश्यकता छ त्योभन्दा बढी अनुभवको आवश्यकता छ। तपाईँलाई अझ मैले आज एउटा कुरा सिकाउँछु, म आज तपाईँको टिचरमा मान्नु होला मलाई।
हजुर
आज महाभारतको युद्धको समाप्तपछि भीष्म पितामह बाणशय्यामा थिए।
हुन्छ,
सुन्नुहोस्, उसलाई कति पेन भयो होला, तर उनको आफ्नो इच्छा मृत्यु हो, उनी मर्न चाहे मात्रै मर्ने हो। त्यो समयमा भगवान कृष्णले पाण्डवहरूलाई लिएर जान्छन् र भन्छन्, हे महामानव। यो महामानव भन्ने शब्द मानव हिस्ट्रीमा पहिलोचोटि भगवान कृष्णले भीष्म पितामहलाई प्रयोग गरेको कुरा हो। र भन्छन्, हे महामानव, तपाईँको ज्ञान यो पाण्डवहरूलाई दिनु पर्यो भनेर भन्छन्।
किनभने उहाँ त इच्छा मृत्यु मार्फत अब जाँदै हुनुहुन्छ।
जाँदै हुन्छ भन्दाखेरि भीष्म पितामहले भन्नुहुन्छ, हे देवकी नन्दन, ज्ञानको खानी हुँदाहुँदै मसित के को ज्ञान खोजेको? भगवान स्वयं त्रिकालदर्शी, जे पनि जानेको बुझेको ज्ञानको खानीले मलाई के भनेको, फेरि के नाटक मञ्चन गरेको भनेर भीष्म पितामहले भन्दाखेरि भगवान कृष्णले भन्छन्, हे महामानव, मसित ज्ञान छ, मैले त्रिकाल मैले सबै कुरा बुझेको छु, जानेको छु, तथापि मसित अनुभव छैन।
कृष्णजीलाई भनेको थियो
तपाईँसित अनुभव छ, तपाईँको अनुभव पाण्डवलाई पढाउनुहोस्, सिकाउनुहोस्, बुझाउनुहोस् भन्छन्। त कहिले कहिले अहिलेको जवान, अहिलेको जोस जाँगरले त्यो अनुभवलाई पनि कदर गर्नुपर्छ भन्ने मलाई लाग्छ।
होइन। अनुभवीहरूको असल अनुभवलाई अङ्गीकार गर्ने, गलत अनुभवबाट शिक्षा लिने होइन, तर कम्तीमा पनि यो समाजबाट एकचोटि चाहिँ ऐजीहरू चाहिँ फाल्नु पर्यो।
त्यसका निम्ति कस्तो राम्रो कुरा गर्नुहुन्छ कि त्यसका निम्ति राम्रो डाक्टर चाहियो। सदनमा मैले भनेको छु, अहिले मान्छेमा किडनीको बिरामी छ नि, क्यान्सरको बिरामी छ नि, हार्ट एट्याकको बिरामी छ, त्यो औषधि किन छैन त?
छ धेरै छ।
किन छैन भन्नुहोस्? तपाईँ औषधिको किन छैन? नसकेर होइन। अहिले 20 ट्रिनर व्यापार हुन्छ यसको। यदि यिनी औषधि बनायो भने उसको व्यापार घट्छ, त्यसकारण उनीहरूले औषधि बनाउन दिन्नन्। बुझ्नु नै, यो मुलुक लुट्ने खाने यी बिचौलियाहरूले मुलुक बनाउन दिँदैनन्। यसलाई हामी जित्न पर्छ भनेर मैले पार्लियामेन्टमा बोलेको छु।
अब जित्न सक्छौँ हामी,
त्यस कारणले त म यो जलनमा परेको छु, बुझ्न परेन।
अब हामी जित्न सक्छौँ।
चन्द्र भण्डारी आएर धन्नले यो अवस्थामा पनि यो बोलिरहेछ मुलुकको लागि भन्न पर्यो नि। त्यसपछि यो त यो काङ्ग्रेस, त्यो यो काङ्ग्रेस, म नेपालको काङ्ग्रेस भन्न बनाउन पर्यो नि। त्यो पो हो त नेसन फ्ल्याग फर्स्ट, राष्ट्रिय झन्डा फरक। यो कुरा मैले सदनमा भनेको छु। सबैले सबैले आफ्नो आफ्नो झन्डा मात्रै उचाल्ने भने यो मुलुकको झन्डा कसले बोक्ने? तपाईँले भनेको मैले सदनमा भनेर दर्ता गरेको कुरा हो कि मेरा कुरा कसैले लिन्नन्, यो केही होइन भनेका छन् होइन। त्यो आइन्स्टाइनलाई सानो हुँदाखेरि हेपेजै गराएको छन्, कहाँ हुन्छ? विचार त मैले भनेको प्रिभेल भएछ नि, तर गाउँमा भनेर बसे भनेको होइन त, सदनमा भनेका कुरा हुन् नि यिनी सबै कुरा त मैले। त्यसको लागि यसलाई मनन गरौँ।
हस्
म मुलुक बनाउने बाटोमा लाग्छु र तपाईँ र म, हामी तपाईँ म भनेको प्रत्येकको हामी हातेमालो गरेर जाउँ, यो मुलुक बनाऊ र बनाउन सकिन्छ।
हस् हस्, तपाईँलाई धन्यवाद। हस्, धन्यवाद। डाक्टर चन्द्र भण्डारी आज यक्ष प्रश्नमा हामीसँग हुनुहुन्थ्यो। विषम परिवेशमा, फरक परिदृश्यमा कतिपय विषय बोल्ने कि नबोल्ने, कतिपय विषय सोध्ने कि नसोध्ने, कतिपय विषय भन्ने कि नभन्ने, यो सबै अवस्था किन छ? तथापि वाक स्वतन्त्रता अहिले पनि छ, संविधानको त्यो मौलिक हक हो, तर यति बेला मुलुकलाई शिरमा राखेर, त्यो राष्ट्रिय झन्डा शिरमा राखेर बोल्दा कति चिज नबोल्दा यो मुलुक राम्रो बाटोबाट जान्छ, हामी शान्तिपूर्ण बाटोबाट जान्छौँ, फेरि हामी उठ्न सक्छौँ भने नबोलौँ भनेको। कतिपय प्रश्न सोधौँ सोधौँ लाग्दा पनि यो प्रश्न सोद्धाखेरिमा फेरि केही अवस्था बिग्रन्छ कि भनेर नसोधेको, किनभने अब बनाउनु छ, अब शान्तिपूर्ण रूपबाट यो देश बनाउनु छ, आफ्ना ठाउँबाट जति सकिन्छ त्यति गर्नु छ। त्यही कारण आजको यक्ष प्रश्न डाक्टर चन्द्र भण्डारीसँग यही सकिन्छ। नमस्कार।
Powered by घर खोज्ने भर nepalhomes.com।